सबैजनालाई अनि सम्पूर्णको तर्फबाट है। अनि आउनुहोस्, हामी यस समयमा केही भजन कोरसहरू गाउँदै अनि उहाँको नजिकमा जानेछौँ। आमेन, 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 आमेन भनेर हात उठाएर आमेन भन्नुहोस् है। हुन्छ? हुन्छ? 1 2 3। कसले त उठेन जस्तो लाग्यो मलाई त। ल, अब लास्ट है। 1 2 3। आमेन। प्रभुलाई महिमा होस्, किनभने यो पनि एउटा एक्सर्साइज है। अनि अब चाहिँ पुरा फर्ममा चाहिँ अब प्रभुको नजिकमा जाने बेला छ, किनभने हामी सम्पूर्ण शरीरसहित आत्मासहित हामी उहाँको नजिकमा जानेछौँ। आमेन। किनभने उहाँको द्वारभित्र हामी धन्यवाद साथ उहाँको द्वारमा हामी बस्नेछौँ। आमेन। किनभने उहाँले हामीलाई खुसी दिनुहुन्छ, त्यो आनन्द हामीलाई दिनुहुन्छ। आमेन। ताली बजाउँदै।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
खुसी सँगसँगै
खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
ल जाऊ है।
जाउँ है सियोन सम्म, जाउँ है सियोन सम्म,
56 लाई हामी गाउनेछौँ। मेरो जीवन यो प्रभु तिम्रै हो। आमेन। हो कि होइन? तपाईँको जीवन मेरो हो, मलाई हो। यो जीवन परमेश्वरको हो अनि उहाँलाई हामी उचाल्न लागेका छौँ। आमेन। आउनुहोस् तपाईँ। हालेलुया। साँच्चै नै हामीले एकदम धेरै दामी दामी खोजिरहेको हुन्छौँ, तर त्यो चाहिँ व्यर्थको कुरा हो, त्यो नष्ट भएर जानेछ। तर हामीलाई अनन्तसम्म रहिराख्ने कुरा दिनुहुने चाहिँ को हुनुहुन्छ? येशू मात्र हुनुहुन्छ। आमेन। प्रभुको महिमा होस्। हुन्छ, हामी अर्को कोरसलाई गाउनेछौँ, एउटा कोरस गाउनेछौँ। कोरसले भन्छ, नडराऊ, म तिमीसँग छु। आमेन। प्रभु हामीसँग हुनुहुन्छ। आमेन। होला, म केही जान्दिनँ, तपाईँहरूको अवस्था परिस्थिति केही पनि म जान्दिनँ, तर सबै कुरो जान्नुहुने परमेश्वर हुनुहुन्छ। यस कारणले नडराऊ। आज भजनले हामी भन्न चाहन्छौँ, तपाईँलाई उत्साह दिन चाहन्छौँ, नडराउनुहोस्। कुनै अवस्था परिस्थिति एकदम गाह्रै अवस्था आओस् है, जीवनमा धेरै मोडहरू आउँछ, अप्ठ्यारोहरू आउँछ, धेरै कुराहरू आउँछ, तर नडराउनुहोस् है, किनकि म तिमीसँग छु, येशू हुनुहुन्छ। आमेन। ताली बजाऊ है त, आवाज सुन्नु पर्यो है, आवाज सुन्नु पर्यो।
आमेन। प्रभुले हामीलाई चाहिँ साहस, शक्ति र बलको आत्मा परमेश्वरले दिनुभएको छ। आमेन। हुन्छ, यो समय हामी सङ्गीत जान्छौँ।
धन्यवाद हामी हाम्रो सङ्गीत टुनलाई, उहाँले भजन अनि कोरसहरू गाएर अनि परमेश्वरको महिमा गरेर फेरि समय मलाई दिनुभएको छ। म यसघडी स्तुति प्रशंसाको लागि एउटा बाइबलको खण्ड म पढ्नेछु, जो सबैले सधैँ पढिरहेको, तर बाइबलको वचन सधैँ नै ताजा र नयाँ हुन्छ। त्यस कारणले म फेरि आज यसलाई ताजा बनाउनेछु। भजन सङ्ग्रह 150 को 1बाट लिएर 6सम्म म पढ्नेछु अनि सबैको लागि म पढिदिन्छु। बाइबल उनीहरूले खोलेर हेर्नु, सधैँ हेरिराखेको वचनै हो। आउनुहोस्, हामी स्तुति प्रशंसाको वचन पढ्न गइरहेको छु। यहाँनिर भनेको छ परमप्रभुको प्रशंसा भनेर शीर्षक छ हाम्रो वचनको। अनि हालेलुया, हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुराई बजाएर उहाँको प्रशंसा गर, वीण र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्याली र झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। अन्तिम पद, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। आमेन, हालेलुया। हामी सास हुने सबैले नै, जति जति पनि छन् सास हुने पृथ्वीमाथि सबैले नै परमेश्वरको प्रशंसा गर्नु भन्नुभएको छ वचन।
फेरि पनि सबैजनालाई जय मसीह। प्रभुलाई महिमा होस्। हुन्छ, हामी यो समयमा उहाँ येशूलाई अनि हामी आराधना गर्नेछौँ। अनि उनी हुन् सबैभन्दा माथिका परमेश्वर है, सबैभन्दा माथिका परमेश्वर। हामीले सोच्छौँ हाम्रो जीवनभन्दा अरू कुरा चाहिँ पछि आउँछ क्या मनमा, होइन? कुनै पनि गाह्रो अप्ठ्यारो कुरा आउँदाखेरि पहिला आफ्नो हातलाई निकाल्छ नि त पहिला, होइन? कसैको हातलाई चाहिँ पहिला निकाल्न जानुहुन्छ? कोही कोही जानुहुन्छ? कतै पुल लड्दैछ भने पहिला आफू भाग्छ, होइन? आफू सेफ भइसके पछाडि बल्ल अनि ओ मेरो साथी त्यहाँ थियो, मेरो श्रीमती त्यहाँ थियो, मेरो छोराछोरी यस्तो थियो भनेर पछि भन्छ उनीहरूले, होइन? तर येशू यस्तो मात्र हुनुहुन्छ, येशू यो मात्र हुनुहुन्छ, एक मात्र हुनुहुन्छ जो चाहिँ आफूलाई पहिला रित्ताएर आउँछ, है? आफूलाई पहिला रित्ताउँछ अनि हामीलाई भर्न पहिला चाहिँ उहाँले हामीलाई भर्न चाहनुहुन्छ, अरूलाई चाहिँ भर्न चाहनुहुन्छ उहाँले चाहिँ, होइन? उहाँको बलिदान, उहाँले गर्नुभएको सबै कुरा आज तपाईँ हामीहरूको निम्ति, त्यो कुराको कारणले आज उहाँलाई हामी मण्डली परिवारले आराधना गर्नु आवश्यक छ। आमेन। हृदयदेखि जब उहाँलाई आराधना गर्छौँ नि, तपाईँमा भएको त्यो डरको आत्मालाई नै परमेश्वरले निकाली फालिदिनुहुन्छ अनि तपाईँलाई शक्तिको आत्मा तपाईँले दिनुहुन्छ। आमेन। यो विश्वास गर्नुहुन्छ? यो विश्वासले नै हो, किनभने वचनमा भनेको छ, रौँको दाना जतिको विश्वास तिमीले गर्यो भने के हुन्छ? के हुन्छ? पहाडलाई हटाइदिन्छ भन्नुभएको छ। सुन्दा त्यो कुरालाई हेर्दा असम्भव छ, तर प्रभुको वचनमा त्यो कुरा सम्भव छ। त्यो कारणले गर्दा तपाईँको जीवनमा धेरै कुराहरू होला, त्यो हटाउनु उहाँले परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस्, यो समयमा हामी केही कोरसलाई गाउँदै अनि उनी येशूको नजिकमा हामी जाँदै, त्यही कारणले गर्दा हामी सबै मण्डली परिवारले आफ्नो स्थानबाट उठिकन उहाँ येशूलाई आराधना गर्दै अनि उहाँको नजिकमा हामी जानेछौँ।
येशूलाई आफ्नो स्वर खुलाइकन प्रभु येशूलाई हामी धन्यवाद चढाउँ।
सामर्थ्य दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई आराधना दिन्छौँ। तपाईँ आराधनाद्वारा नै हाम्रो जीवनमा तपाईँले काम गर्नुहुन्छ। तपाईँ सर्वशक्तिमान प्रभु, तपाईँ हाम्रो असल गोठालो, तपाईँ हाम्रो कर्तापिता, तपाईँ नै हाम्रो सबै कुरा हुनुहुन्छ। हामी तपाईँको मुहारलाई खोज्दछौँ, किनकि हाम्रो जीवनमा त्यो उज्यालोपन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। हामी कतिचोटि लड्छौँ, हामी कतिचोटि चाहिँ थकित भइरहेको हुन्छौँ, कतिचोटि त्यो चोटले हामीलाई कुर्यालिरहेको हुन्छ, अनि त्यो चोटले नै जहिले पनि हामीलाई तल मात्र खसालिराख्दछ। तर येशू मात्रै हुनुहुन्छ। त्यो चोट, त्यो पीडा, त्यो सबै आफूमाथि लिनुभएको छ। आज हामीलाई आत्मामा होस् वा शरीरका रोगहरूमा, सबै कुरा निको पार्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी उहाँलाई हेर्नेछौँ, किनभने उहाँ आराधनाको योग्यका परमेश्वर हुनुहुन्छ। जसै तिम्रो आराधना गर्छु। आफ्नो हातहरू उचालेर प्रभुलाई भनौँ, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु। तिम्रो उपस्थिति किनभने आत्मा र शरीरमा रोगहरूलाई निको पार्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, किनकि प्रभु आज आराधनाबाट प्रभु तपाईँ उचालिनु भएको छ। हामी पूर्ण विश्वास गर्छौँ अनि तपाईँको उपस्थिति आज यस ठाउँमा तपाईँले दिनुभएको छ। आज यहाँ जतिजना यस भवनमा उपस्थित हुनुभएको छ, प्रत्येकले प्रभु तपाईँको छेउमा तपाईँको उपस्थितिको लागि प्रभु महसुस गरिरहेका छौँ। अनि प्रभु हामीले जानी नजानी गरेका हाम्रो हरेक शब्दहरूबाट प्रभु हामी तपाईँ उचालिनेछौँ। अनि यी शब्दहरूबाट प्रभु तपाईँ महिमित हुनु।